यहाँ सबै यहाँ चाहिँ नि हाम्रो चाहिँ ढुकुटी लुट्ने राजाले त यहीँ अपरेसन गरेका थिए, तर यहाँ यिनले गरे। अब त्यसमा ओली पनि पर्नुहुन्छ, ओली पनि सिङ्गापुरका हो, नगा होइन, तर पाप धोइयो। अब विचार गर्नु, नेपालमा अहिले के छ? चाइनिज जति पनि आएका छन् अहिले पनि आइरहेका छन्, कोरियन जति पनि आएका छन् अहिले पनि आइरहेका छन्। त्यसपछि नेपाली कोरियाबाट, अब भनौँ थाइल्यान्डबाट, कोरियाबाट, जहाँ जहाँ नेपालीहरू छन् सङ्क्रमण जापानबाट आइरहेका छन्, त्यो नेपाली आउनु पाउने भइहाल्यो। अब यति आउँदाखेरि के भाइरस आएको छैन, आएको छ, विचार गर्नु। अब हिजो मात्रै सुप्रिम कोर्टले अर्डर दिन पर्यो कि प्लेन बाहिर जान पाउँदैन जहाँ जहाँ चाहिँ सङ्क्रमण छ भन्दाखेरि चाहिँ अटेरी गरेर चाहिँ हाम्रो रोयल नेपाल पैसा कमाउनपट्टि लागे। यो देखेन कि सरकारले त्यो घोडाको यो आँखा छोप्ने जस्तो गरेर चाहिँ नि टुरिज्मतिर गए, कोरोना आइराखेको छ भन्ने कुरा वास्तै गरेन। हाम्रो नेपाल एयरलाइन्स कर्पोरेसन हिजो उड्दियो, नारिता एयरपोर्ट उड्दियो। मञ्चबाट भनेको थिएँ र बार बार ठाउँ ठाउँ भनेको थिएँ, इमिडिएटली एयरक्राफ्ट ट्राभल बन्द गर चाइनासँग। यहाँबाट प्लेन गइराखेको छ, उताबाट आइरहेका छन्, टुरिस्ट भनेर आइरहेका छन्। हाम्रो चाहिँ सरकारको माथामा टाउकोमा के छ भने 2020 को tourism year, tourism year, tourism year.
यो सम्पूर्ण नै हामी इन्भल्भ भएका छौँ। अब यो मिडियामा आउँदाखेरि र नेपाल सरकारको टेकु अस्पतालको प्रवक्ता भएको कारणले म अगाडि देखिने गरेको मात्र हो, तर यसमा मेरो ठुलै टिम चाहिँ हामी त्यो उपचारमा संलग्न छौँ। र आजसम्मको मितिसम्म चाहिँ हामीलाई जुन आइसोलेसन वार्डलाई चाहिने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स मजाले पुगिसकेको छ, पुगिरहेको छ। र अबको धन्न धन्न मैले यहीँ भनिदिन्छु, 10 देखि 15 दिनलाई पुग्ने पिपी चाहिँ मलाई आपूर्ति महाशाखाले र टेकु अस्पतालको जुन खरिद इकाइ छ उहाँले किनेर दिनुभएको छ।
यो पहिले कोरोना भाइरसकै कुरा गरौँ। जब चाइनाबाट यो फैलियो, पहिलो त्यो देखियो कि चाइनाबाट बाहिर गयो, फिलिपिन्समा एउटा व्यक्तिको मृत्यु भयो, त्यसपछि नेक्स्ट थाइल्यान्डमा भेटियो। त्यस बेलामा जब चाइनाबाट फिलिपिन्स निकै टाढा छ, थाइल्यान्ड पनि अहिले तलै पर्छ, नेपाल जोडिया छ। त्यस बेलामा मैले भनेको थिएँ, यही मञ्चबाट भनेको थिएँ र बार बार ठाउँ ठाउँ भनेको थिएँ, इमिडिएटली एयरक्राफ्ट ट्राभल बन्द गर चाइनासँग। यहाँबाट प्लेन गइराखेको छ, उताबाट आइरहेका छन्, टुरिस्ट भनेर आइरहेका छन्। हाम्रो चाहिँ सरकारको माथामा टाउकोमा के छ भने 2020 को tourism year, tourism year, tourism year, पैसा कमाउनपट्टि लागे। यो देखेन कि सरकारले त्यो घोडाको यो आँखा छोप्ने जस्तो गरेर चाहिँ नि टुरिज्मतिर गए, कोरोना आइराखेको छ भन्ने कुरा वास्तै गरेन। त्यस बेलामा नै हामीले बन्द गर्नुपर्थ्यो, किनभने कसै पनि यति पनि शङ्का गर्नु पर्दैन कि चाहिँ नि फिलिपिन्स पुग्छ, थाइल्यान्ड पुग्छ त्यस बेलामा। अहिले त साउथ अमेरिका पुगिसकेको छ, इटलीको कुरा छोडौँ, इरानको कुरा छोडौँ, नेपाल बगलमा छ। यस्तो चाइनिजको आवाजाहाजमा चाहिँ के हाम्रो नेपालमा चाहिँ कोरोना चाहिँ नि नआएर बस्या होला, हामी जाँच्दैमा छैन भन्न पाइन्छ कि कोरोना चाहिँ हिमाल माथि चाहिँ आएपछि ओहो हो नेपालमा हामी भित्र पस्नु हुँदैन है, यो त पशुपतिनाथको मुलुक, के त्यसो भन्न सक्ला? कि यो कमन सेन्सले कुरा भन्छ? हो, देखिँदैन, त्यो सिम्टम देखिँदैन। तपाईँलाई बताउँ कसरी फैलिएको छु अहिले, कतिसम्म डरलाग्दो अवस्था छ। साउथ कोरियाको एउटा चर्चमा जसको 1,50,000 सङ्ख्यामा उनीहरू चाहिँ नि मेम्बरसिप छ, त्यसको एउटा चर्चमा त्यहाँ गएका कङ्ग्रिगेसनमा 9,000मा यो फैलियो। र फैलिया मात्रै खालि स्वाबबाट पा होइन, त्यो लक्षण देखियो अहिले गएर 9,000 व्यक्तिमा साउथ कोरियामा। र हामी कहाँ यहाँ साउथ कोरियाबाट आउने त थुप्रै छन्। हामी त अहिले म थाहा छ, मैले सुनेको छु कि फेब्रुअरी र मार्चको बिचमा चाइनाबाट यहाँ 2700 भन्दा बढी आएका थिए टुरिस्टहरू, र कोरियाबाट 2000 भन्दा बढी। नेपालीहरू आउनु त अर्कै कुरा हो, नेपाली त अब आउनु, हाम्रो नेपाली हुन्, आउनु पाउनु पनि पर्छ, आउन त्यो सतर्कता अप्नाउनु पर्छ। तर यसरी खुले आम आउन दिएपछि के होला? आज जापानमा चाहिँ नि यो फैलिएको त थाहा पाइसक्यौँ। हिजो मात्रै सुप्रिम कोर्टले अर्डर दिन पर्यो कि प्लेन बाहिर जान पाउँदैन जहाँ जहाँ चाहिँ नि सङ्क्रमण छ भन्दाखेरि चाहिँ नि अटेरी गरेर चाहिँ नि हाम्रो नेपाल एयरलाइन्स कर्पोरेसन हिजो उड्दियो, नारिता एयरपोर्ट उड्दियो।
अटेरी गरेको छ। किनभने सुप्रिम कोर्ट आदेश दिइसकेको भन्दाखेरि हामी कहाँ कागज आइपुगेन भन्छन्। ए बाबा तिम्रो के अरे भन्दा कि हामीले यति टिकट बाँडिसकेका थियौँ, त्यति हामी जानु पर्यो। ए बाबा तिमीले 200 300 250 टिकट दिएर गएर हामी यहाँ चाहिँ के निम्ताउनु खोजेका छौ? यही हो माने पैसा कमाउनु त कमाउनु के हो यो? गएका छ करिब 250, आएका छन् करिब 250। सुप्रिम कोर्टले बन्द गरिसकेका छ। अब के भन्ने? अब त्यहाँ कुनै कानुनको पनि यहाँ राज्य भएन, सरकारले त्यसो पनि गर्न पाउँछ। यो कस्तो अवस्था हो यो? र त्यहाँनिर हेर्नुहोस्, टुरिस्ट आऊ टुरिस्ट आऊ मलाई खाऊ भन्ने जस्तो कुरा भइसकेको छ यहाँ। हेर्नुहोस् सङ्क्रमण कस्तो छ यहाँ, तपाईँ सुन्नुभयो अलिकति, म तपाईँलाई बताइदिन्छु। यो कोरोना भाइरस भन्ने कुरा यो 20 वर्ष यता 3 चोटि यसले संसारमा अट्याक गरिसक्यो। 3 चोटि, 3 किसिमका कोरोना भाइरस। पहिलोचोटि यो कोरोना भाइरस 2002 मा आयो, त्यसपछि 2013, 2000 अहिले हामी कहाँ अहिले आएको छ। पहिला आयो कोरोना भाइरस जुन आएको थियो त्यो चाहिँ नि आएर हामीलाई चाहिँ नि माने सार्स भनेर आयो। त्यसको मृत्यु दर करिब 35% पुग्यो, 35% त्यसको मृत्यु दर। त्यसपछि आयो मिडल इस्टबाट आयो, सर्यो कहाँबाट? ऊँटहरूबाट, क्यामेलहरूबाट सरेर आयो, त्यसलाई मर्ज भनियो। त्यसको मृत्यु दर 40% थियो, 40%। र त्यो धेरै फैलिएन। कारण के छ भने त्यो भाइरसले मान्छे मारेपछि त त्यो मान्छे सार्न सक्दैन। सो जति कडा मृत्यु दर हुन्छ सर्ने अवस्था त्यति कम हुन्छ। अब यो भाइरस सरेको छ बेस गरी यसको मृत्यु दर कम छ, तर यति मान्छेमा सरिएको छ कि त्यो 1 र 2% पनि धेरै सङ्ख्या हुन्छ। अब विचार गर्नु नेपालमा अहिले के छ? चाइनिज जति पनि आएका छन् अहिले पनि आइरहेका छन्, कोरियन जति पनि आएका छन् अहिले पनि आइरहेका छन्। त्यसपछि नेपाली कोरियाबाट, अब भनौँ थाइल्यान्डबाट, कोरियाबाट जहाँ जहाँ नेपालीहरू छन् सङ्क्रमण जापानबाट आइरहेका छन्, त्यो नेपाली आउनु पाउने भइहाल्यो। अब यति आउँदाखेरि के भाइरस आएको छैन? आएको छ। विचार गर्नु, अब काठमाडौँभित्र सबै टोल टोलमा सबै घरहरू जोडिया छन्, बिचमा चोक छ, सबै घर जोडिया छ। ललितपुर हेर्नु त्यही छ, भक्तपुर हेर्नु त्यही छ, किर्तिपुर हेर्नु त्यही छ। हामी कहाँ सबै यसरी हामी बसेका छौँ, एउटामा त्यहाँ सङ्क्रमण फैलियो भनेदेखि र त्यो पत्ता लाग्दैन, ज्वरो लिएर पनि आउँदैन, खोकी लागेर पनि आउँदैन। तपाईँले अहिले टेम्परेचर लिँदैमा पनि देखिँदैन, 10 दिनपछि देखिन्छ। अहिले त कतिसम्म भएको छ भने निको भएर गएको व्यक्तिलाई पनि फेरि देखियो छ त्यसलाई। अब यो थाहा भएन कि त्यो निको नभएर ती बसेर भाइरस पत्ता लागेको हो कि या फेरि सङ्क्रमण भएको थाहा छैन, भएको छैन, तर सेकेन्ड टाइम निको भएर गएको व्यक्तिमा त्यो देखिएको छ। यति खतरनाक छ यो रोग। यहाँ भनिएको छ कि नडराउनु, डराउनु पर्दैन इन the sense that यसले मार्दैन, 2-3% मात्रै हो, तर फैलिन्छ भयङ्करसँग र मृत्यु दर बढ्छ, किन पपुलेसन जतिमा समात्छ त्यति नै खराब हुन्छ। अब आयो कुरा प्रधानमन्त्रीको। प्रधानमन्त्रीको अपरेसन हुँदैछ र उहाँलाई किडनी प्रत्यारोपण गर्दाखेरि इम्युनोसप्रेसन, उहाँको भित्रबाट लड्ने शक्तिलाई एकदम कम गरिदिन्छ, किनभने त्यो लिएको किडनीलाई आफ्नो शरीरले नहानोस् भनेर चाहिँ त्यो कम गरी आउँछ, भयङ्कर कम गरी आउँछ। तर त्यसको मतलब के हुन्छ भने कि उसको लिएको किडनीलाई बचाउन जाँदाखेरि बाहिरबाट अर्को शत्रु एट्याक गर्दाखेरि मसँग क्षमता छैन त्योसँग लड्ने। अब आज भनिएको छ कि ग्रान्डीमा चाहिँ नि रोग छैन, कसले भन्न सक्छ? ग्रान्डीमा त्यो कुनै व्यक्तिले त्यहाँ गएर भने के हस्पिटल मान्छे जान्छन्, यहाँ त आइसकेको छ। अब त्यहाँ प्रधानमन्त्री थाहा हुने कुरै भएन, डक्टर थाहा हुने कुरै भएन, तर त्यहाँ पुगिसकेको छ। अब विचार गर्नुहोस्, त्यहाँ प्रधानमन्त्री हुनुहुन्छ, हामी अपरेसन गऱ्यौँ, सक्सेसफुल छ, कुनै डाउट छैन, अपरेसन सक्सेसफुल डाउट छैन, इम्युन सप्रेसन भयङ्कर दिएको हुन्छ। अब त्यहाँ भोलि गएर दुईजना चाहिँ नि व्यक्ति देखियो, स्वाबमा पोजिटिभ देखियो, कत्रो ठुलो खतरनाक आयो। त्यति मात्र होइन, इरानको क्याबिनेटको मन्त्रीहरूलाई सङ्क्रमण भएर दुईजना त मरिसके। इरानको उच्च अधिकारी एउटा र क्याबिनेटको मन्त्री मरिसक्यो। मतलब क्याबिनेटभित्र अब हिजो तपाईँलाई बताउँ, त्यो जापान जुन गएको छन् हाम्रो जम्बो टोली प्लेनमा उद्घाटन गर्ने, सुप्रिम कोर्टले नजाऊ भन्यो, यिनीहरू गए, घुम्न गएका यिनीहरू, ठुलो सरकारी टोली गएको छ त्यहाँ, ती फर्केर आउँछन् र यिनीहरूलाई चाहिँ 2-3 जनालाई मात्रै सरेको छ भनेदेखि यिनीहरू त मिटिङमा बस्छन्।
प्रधानमन्त्री निको भएर आउँछु भन्नुभएको चाँडै 10 दिनमा फर्किनु भयो क्याबिनेटमा। अब त्यो सचिवले मन्त्रीलाई सार्छ, मन्त्री क्याबिनेटमा जान्छ, क्याबिनेटमा प्रधानमन्त्री सार्छ। यो हुन सक्ने अवस्था छ कि छैन? पक्का छ, 100% त इरानमा भइसक्यो। भनेदेखि प्रधानमन्त्रीको अहिले खतरनाक अवस्थामा छ। मैले देख्छु अपरेसन एकदम राम्रो हुन्छ, गर्न पर्ने पनि छ, सबै हो, तर के यो राइट टाइम हो कि होइन? उहाँलाई अहिले इमिडिएट गरिहाल्न पर्ने कारण के थियो? जब यस्तो सङ्क्रमण आइरहेको थियो, यहाँ डायलिसिसमा चलिरहेको थियो र हामीले अब अहिले ऋषिबाबु भन्नुहुन्छ, तर हामी त्योभन्दा धेरै पहिलेका हौँ। हामीले त्यसमा 15-20 वर्ष डायलिसिसमा चलाएको हो। स्वास्थ्य अलिक कम हुँदै जान्छ तर डायलिसिसमा चलेकै हो। र प्रधानमन्त्री पनि प्लाज्मा फेरिस भइसकेको थियो, डायलिसिसमा चलिरहेको थियो, हप्ता 2 चोटि गर्ने या 3 चोटि गर्नुहुन्थ्यो। तर अहिले आएर मेरो विचारमा जतिसुकै राम्रो हस्पिटल भए पनि, जतिसुकै हामी किडनी ट्रान्सप्लान्टको जतिसुकै भए पनि, यो हामीलाई थाहा नभएको एन्टिटी आयो अहिले, जुन हामीले पटक्कै थाहा छैन, कसैलाई थाहा छैन। म स्वास्थ्य मन्त्रालयमा त भन्थेँ, नेपालको लागि भन्दैन, कसैलाई थाहा छैन यस्तो कसरी अट्याक गर्छ, कति अट्याक गर्छ हामीलाई थाहा नै छैन। तर जुन किसिममा फैलिएको छ यो नेपालमा अवश्य यो आइसकेको छ। अब खालि को आउँछ कि रिमेम्बर, हामी नेपालीहरूमा हामीलाई गोर्खा हौँ, हामीमा बल छ। ढिँडो खाएको बल पहिले थियो, अब ढिँडो खाएको बल नहोला, तर अब यता चाउचाउ खाएर बिग्रिसकेको छ, भिन्दै कुरा हो। तर हामीमा केही न केही क्षमता छ कि हामीका रोग आइरहेको छ नेपालमा, इन्फेक्सन भइरहेको छ, त हामी लड्छौँ। अन्य ठाउँमा के हुन्छ, भ्याक्सिन लिएको ल्याइछ, इन्फ्लुएन्जा भ्याक्सिन हरेक वर्ष लिन्छन्, यो गर्छन्, उनीहरूको क्षमता कम भएको हुन्छ आखिरमा गएर। तर हामी जसरी तपाईँको चाहिँ नि एउटा आँपको चाहिँ नि कोया ल्याएर रोप्यो भनेदेखि त्यो एकदम त्यो बोट बलियो हुन्छ, त्यो कटिङ गरेर ल्याएको आँप चाहिँ नि 2-3 वर्ष राम्रोसँग फल्छ, भयङ्कर फल्दैन, पछि तुरुन्तै मर्छ। हामी नेपालीमा त्यो क्षमता छ, फाइट गर्ने क्षमता पक्कै छ, तर हामी कहाँ यहाँ डर प्रशस्त मात्रामा छ। हामीले बचाउ गर्नुपर्छ। हेर्नुहोस्, डर छ अहिले, कुनै डाउट छैन। सुरुमा पनि हामीमा हो ठिक छ, तर्सिनु हुँदैन म पनि भन्छु, तर डर पुरै छ। खोक्दाखेरि मुख छोप्नुहोस्, छ्यु गर्दाखेरि मुख छोप्नुहोस्, हात नमिलाउनुहोस्। अहिले भर्खर म त्यहाँ बस्दा बस्दै यहाँ दुईटा आए, हेलो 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 गर्न थाले, ए बाबा हात नमिलाइदिनुहोस्, हात नमिलाउनुहोस्। ह्यान्डसेक हाम्रो संस्कार पनि होइन त्यो त। अबदेखि कोरोना नमस्कार भनिदिनुहोस्। किन भनेदेखि कस्तो त्यो भनेदेखि लाल सलाम भनौँ अलिकति चित्त बुझेन, जय नेपाल भनौँ कङ्ग्रेसी भन्छन्, कोरोना नमस्कार भन्दै त सबभन्दा राम्रो हुन्छ। त्यसैले यो प्रधानमन्त्रीलाई मुख्य कुरा, सबभन्दा ठुलो कुरा अहिले प्रधानमन्त्री गरिदिनु भयो के भनेदेखि नेपालमा उहाँले आफ्नो यो अपरेसन गर्नुभयो। न हेर्नुहोस्, म तपाईँलाई अलिकति इतिहास बताउँछु। पहिले पहिले राजाहरू यहाँ हामी खुद आफै इन्भल्भ छौँ त्यसमा। राजाले दिपेन्द्रको त्यसबाट सानो 9-10 वर्षको थियो, गलस्टोनको अपरेसन गर्नु पर्यो, राजाको परिवार जहाँ पनि जान सक्थे। त्यस बेलामा वीरेन्द्रले दिपेन्द्रको अपरेसन वीर हस्पिटलमै गरेको हो। त्यसपछि रोयल्टीको फुपू सुपुको अपरेसन यहीँ हामीले गरेका हौँ। रोयल्टीले त्यो गर्यो, तर हाम्रा नेतागणहरू चाहिँ उनलाई यति भए पनि बाहिर जानुपर्छ। उनीहरूको त हाम्रो त ढुकुरी खाने खाने त हो नि, उनीहरूको त पैसा जाने होइन। चाहे एयर एम्बुलेन्स सिङ्गापुर जाऊ, चाहे चाहिँ नि अमेरिका पुग, चाहे चाहिँ नि अलिकति स्पोन्डिलोसिस भयो भने अमेरिका पुग, नेतागण हुन् यहाँ सबै। यहाँ चाहिँ नि हाम्रो चाहिँ ढुकुरी लुट्ने। राजाले त यहीँ अपरेसन गरेका थिए, तर यहाँ यिनले गरे। अब त्यसमा ओली पनि पर्नुहुन्छ, ओली पनि सिङ्गापुर गएको नगए होइन, तर पाप धोइयो। यसपालि उहाँले नेपालमा गरेर नेपालीको इज्जत उहाँले बढाइदिनु भयो, नेपालीमा आफ्नो डाक्टरमाथि विश्वास बढाइदिनु भयो। यो ओलीजीले पहिले जेसुकै भए पनि अहिले उहाँले एज अ नेता गर्नुभयो। यो कुरा अन्यले पनि गरे हुन्थ्यो। कोही कोही नेता श्रीमतीको के को लागि अमेरिका पुगेका छन्, कोही नेता के को लागि अन्त पुगेका छन्। मलाई थाहा थियो एकचोटि गिरिजा बाबु दाँत बनाउन ब्याङ्कक जानुभएको थियो। 46 सालको पछि लगत्तै उहाँ प्रधानमन्त्री हुने कुरा हुने बित्तिकै उहाँ जानुभएको थियो दाँत राम्रो पार्नलाई ब्याङ्कक। नेपालमा थियो त्यो बेलामा प्रेसिडेन्ट न। त्यसैले यतिसम्म भएको छ। त्यसैले ओलीजीले यसपालि ठुलो काम गरिदिनु भयो नेपालीको लागि, त्यसमा उहाँलाई चाहिँ धेरै बधाई छ। र म भन्छु ओलीजी आज हुनु भएन भनेदेखि यो मुलुक अस्थिरतातिर जान्छ। त्यसैले उहाँले बाँच्न पर्यो, उहाँको राम्रो हुनु पर्यो, उहाँले चाहिँ अगाडि काम गर्न सक्न पाउनु पर्यो। तर उहाँको काम गर्न नसक्ने अहिले किडनीले मात्र होइन, या अर्को गुटले चाहिँ नि काम गर्न दिइरहेका छैन। यहाँ गुटबन्दी पर्यो, कोरोनाले घेरेको छैन, अरूले घेरेको छैन। यो चाहिँ नि पोलिटिकल कोरोनाले घेरेको छ उहाँले। र त्यसैले उहाँ कमसेकम उहाँ बिरामी भयो भने त के नघेरुन्, कोरोनाले घेरे पनि कमसेकम अरू चाहिँ नि यो अरू झन् खतरनाक भाइरसहरूले घेरेको छ अहिले उहाँलाई, तिनीहरूले कमसेकम उहाँलाई चाहिँ नघेरिदिउन् भन्ने मेरो चाहिँ प्रार्थना छ। अब नेपालमा भनियो कि चाहिँ नि आउने बिरामी सबै चेक भएको छ, त्यो असम्भव छ, हामी कहाँ त्यत्रो फेसिलिटी छँदै छैन। अमेरिकामा ट्रम्पले इमर्जेन्सी पावर लिएर चाहिँ नि प्रोटेक्टिभ क्लोदिङ, किन डक्टर र नर्सहरूले त बिरामीले हेर्न जानु पऱ्यो नि, त्यो प्रोटेक्टिभ क्लोदिङ एक दुईभन्दा बढ्ता लाउनु गर्न मिल्दैन, डिस्पोजल हो त्यो। हामीसँग त छँदै छैन, क्षमतै छैन। उसले त इमर्जेन्सी पावर लिएर अमेरिकामा अहिले बनाउन लगाएको छ, जबकि वेस्ट कोस्टमा एउटा मान्छे मऱ्यो, एउटा मान्छे मर्दाखेरि। अब हेरौँ यसरी फैलिएको छ। त्यो एउटा क्रुज सिपमा त 600 कि 700 मान्छे चाहिँ नि सङ्क्रमण देखिसक्यो, गएका मरि पनि सके। त्यो चर्च कोरियन छ, साउथ कोरियनको त देखिहाल्नु 9000लाई भइसक्यो। त्यसैले यो चाहिँ नि फैलिन त भयङ्कर फैलिन्छ, तर because यो फैलिन्छ यसले मार्न चाहिँ कम मार्छ, कुरा त्यो हो। त्यसैले यति हो। Thank you, thank you very much. मलाई ऋषिजीले रोक्या हो, अरू भन्थेँ म, तर यो ऋषिले रोक्या हो, यो पनि नोट गर्नु होला। Thank you.
तपाईँलाई सोध्न खोजेको चाहिँ अलिकति आजसम्म जस्तो सुरुदेखि अहिलेसम्म आउँदाखेरि एउटा मात्रै केस देखिएको छ र कोरोनाका बिरामीको उपचार गर्ने नेपालको एउटा मात्रै डाक्टर देखिएको अनुप बास्तोला अहिलेसम्म। हिजो तपाईँको जो पोजिटिभ देखियो त्यसलाई अँगालो मार्न जाने पनि तपाईँ नै हो, चुमन खाने पनि तपाईँ हो, तपाईँलाई लागेको छैन अहिलेसम्म, एकदम राम्रो। तर पिपी हामीसँग कति छ त? अब पुग्छ कि पुग्दैन होइन, एकदम घुलमिल त बढी छ। तपाईँ कति अहिलेसम्म कति टेस्ट भइसक्यो होइन, जम्मा कतिजनामा पुग्यो, तपाईँलाई त्यो सङ्ख्या याद छ भने समग्रमा त्यो पनि भन्नु होला एउटा कुरा। तपाईँहरू यो क्यामेरा अगाडि भएको भएर प्रवक्ता मन्त्रालयको भएर अलिकति नबनाउनु होला, फ्याक्ट भन्नु होला। तपाईँहरू कति सुरक्षित हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा पनि तपाईँहरूले आज भनिदिनु भयो भने अलिकति सहज होला। र आइसोलेसनको कुरा गर्दा बेडहरू चाहिँ हामीले जम्मै कुरा चाहिँ के भन्छ तपाईँको क्याबिनलाई नै बनाइरहेको छौँ क्या हामीले। हामीसँग त्यो जुन WHO guideline अनुसारको आइसोलेसन त छैन, हामीले नर्मली आइसोलेसन क्याबिनलाई बनाएको छौँ। टोटल बेड चाहिँ कति छ आइसोलेसनको त्यो पनि अलिकति जोड दिनुभयो भनेदेखि
अरू कसैको केही प्रश्न छ? धन्यवाद अर्जुनजी, धन्यवाद एकपल्ट फेरि। सो विश्व स्वास्थ्य सङ्गठनले यो 27 फेब्रुअरीमा यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सको जुन मापदण्ड निकालेको छ, त्यो मापदण्डको बारेमा हामीलाई पहिले नै जानकारी थियो र अहिलेसम्म हामीले बिरामी उपचार गर्न जाँदाखेरि प्रयोग गर्ने त्यही मापदण्ड नै हो। र अहिलेको अवस्थामा पछिल्लो वुहान सहरबाट फर्किनु भएको नागरिक 13 तारिकबाट हामीले हेर्न लागेका हौँ। त्यसपछि आउने 23जना व्यक्तिहरूलाई हामीले चाहिँ आइसोलेसन फेसिलिटीमा राखेका छौँ। हाम्रो आइसोलेसन फेसिलिटी चाहिँ 5वटा कोठाहरू, छुट्टै कोठाहरू, एट्याच टोयलेट बाथरुम भएको, खानाको हामी व्यवस्था गरिदिन्छौँ। सम्पूर्ण कुराहरू अहिले निःशुल्क गराएका छौँ। 5वटा बेडहरू छ र 40वटा क्वारेन्टाइन बेड्सहरू छ, त्यो चाहिँ छुट्टै वार्ड छुट्याएका छौँ, जसमा चाहिँ जो व्यक्तिलाई सङ्क्रमण देखिँदैन त्यो व्यक्ति आउन सक्नुहुन्छ। र आइसोलेसन वार्डभित्र छिर्नको लागि प्रयोग गरिने जुन पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट छ, मैले हाम्रो मन्त्रालयको प्रवक्ताज्यू भएर मात्र भनेको छैन, म आफै संलग्न छु यो उपचारको क्रममा र म मात्र होइन, मेरो टिम नै छ, टेकु अस्पतालका सम्पूर्ण कर्मचारीहरू, ल्याबका व्यक्तिहरू, एनपिएचएल जसले स्याम्पल जाँच गरिदिनुहुन्छ, मेरा मेडिकल अफिसर साथीहरू हुनुहुन्छ, यो सम्पूर्ण नै हामी इन्भल्भ भएका छौँ। अब यो मिडियामा आउँदाखेरि र नेपाल सरकारको टेकु अस्पतालको प्रवक्ता भएको कारणले म अगाडि देखिने गरेको मात्र हो, तर यसमा मेरो ठुलै टिम चाहिँ हामी त्यो उपचारमा संलग्न छौँ। र आजसम्मको मितिसम्ममा चाहिँ हामीलाई जुन आइसोलेसन वार्डलाई चाहिने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स मजाले पुगिसकेको छ, पुगिरहेको छ। र अबको धन्न धन्न मैले यहीँ भनिदिन्छु, 10 देखि 15 दिनलाई पुग्ने पिपी चाहिँ मलाई आपूर्ति महाशाखाले र टेकु अस्पतालको जुन खरिद इकाइ छ उहाँले किनेर दिनुभएको छ। यो मापदण्डको कुरा गर्दाखेरि तपाईँहरूले फेरि त्यो हेर्दाखेरि चाहिँ त्यो चाइनाको जस्तो स्थिति सोच्नु होला, जुन डब्लुएचओको मापदण्ड छ, म बोल्दैछु WHO को 27 फेब्रुअरीको जुन पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स कस्तो प्रकारले प्रयोग गर्नुपर्छ भन्ने जुन मापदण्ड छ, त्यही मापदण्ड अनुसारको पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स हामीले प्रयोग गर्दै आएका छौँ। अहिलेको समयसम्म हाम्रा स्वास्थ्यकर्मी हामी जम्मै सुरक्षित छौँ। र अर्को कुरा अहिले पछिल्लो समयमा हामीले अनुभव गरेको कुरा के छ भन्दाखेरि हामीले जुन दायरा बढाएका छौँ, जस्तै कोरिया अब थपियो, कोरियामा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै हुनुहुन्छ, उहाँहरूको आउने क्रम छ। धेरै व्यक्तिहरू चाहिँ अहिले डर र त्रासले गर्दाखेरि नै फर्किनु भएको मैले मेरो अस्पतालमा भोगेको छु। ती फर्केर आउने व्यक्तिहरूलाई रुगाखोकी ज्वरो 14 दिनभित्र देखियो भने जुन हाम्रो प्रोटोकल छ त्यो अनुसार आइसोलेसन गर्नुपर्ने अवस्थामा अहिले हिजो मात्र कोरियाको 4 जना र 1 जना चाइनाको नागरिक राख्दाखेरि चाहिँ 5वटै बेड अकुपाइड भएको अवस्था पुग्यो। र राति 2:30 बजी एउटा फोन आयो एयरपोर्टबाट, एकजना व्यक्ति चाहिँ हाम्रै मिडल इस्ट कन्ट्रीबाट आउन लाग्नु भएको नेपालीलाई चाहिँ समस्या देखियो भनेपछि अस्पतालमा ल्याइयो, उहाँहरूलाई इभ्यालुएसन गर्यो, उहाँको कुनै क्राइटेरिया मिल्थेन, उहाँहरूलाई जेनरल वार्डमा राख्यो। अबको अवस्थामा मैले पाटन हस्पिटलसँग पनि कुरा गरेँ। अबको अस्पतालमा यदि मेरो आइसोलेसन वार्ड प्याक भयो भने त्यस्तो अवस्थामा पाटन अस्पताल, डाक्टर साहबले भन्नु सक्नुभयो, आर्म पुलिस फोर्सको अस्पताल र आवश्यक परेको खण्डमा अन्य हब अस्पताल अथवा जति पनि अस्पताल जहाँ चाहिँ आइसोलेसन फेसिलिटी छ त्यसलाई चाहिँ स्ट्रेन्थनिङ गर्नुपर्ने मैले देख्छु। र सँगसँगै जुन पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स हामी अहिले फ्रन्ट लाइनमा अस्पताललाई उपलब्ध भएको छ, त्यसै गरी अन्य अस्पताललाई पनि उपलब्ध होस् भनेर मैले चाहिँ यहाँबाट कामना गर्छु। र दोस्रो कुरा चाहिँ अब तपाईँहरूलाई बुझाउँदाखेरि एउटा क्लियर कुरा के गर्छु भन्दाखेरि चाहिँ तपाईँहरूले याद गर्नुभएको छ होला, कोरियामा केसेसहरू देख्यो, इरानमा केस देख्यो, फर्स्ट डे 10 कति 50-60 केसेसहरू देख्यो, नेक्स्ट डे 100, नेक्स्ट डे गर्दाखेरि विदिन 5 डेजमा 3000 4000 केसेसहरू रुगाखोकी आइसियुमा भर्ना भएको छ। मैले तपाईँलाई यहाँबाट भन्छु 20% मान्छे त आइसियु भर्ना हुन्छ, उनीहरूलाई क्रिटिकल केयर अथवा मास्क अथवा अक्सिजन चाहिने अवस्था आउँछ। नेपालमा नेपाल सरकार स्वास्थ्य मन्त्रालयले जुन सघन किसिमले सर्भिलेन्स गरेको छ, अहिलेको अवस्थामा त्यस्तो 81 बिरामीको सङ्ख्या यो जुन युआर सिस्टममा त्यस्तो किसिमको आजसम्म देखिएको छैन र त्यसलाई हामीले एक किसिमको सर्भिलेन्स मानेका छौँ। यदि सङ्ख्या बढ्न थाल्यो भने त्यसलाई एकदमै राम्रोसँग हेरेको छ। दोस्रो कुरा म यहाँ अर्को के क्लियर पार्न सक्छु भन्दा आइसियुमा बिरामी जान्छ भनेपछि त्यो अहिलेको अवस्थामा यदि केसहरू फैलिएको भए हाम्रोमा जम्मै मानिसहरू मिलेर बस्छन्, परिवारका सदस्य वृद्ध व्यक्तिहरू पनि सँगसँगै हुनुहुन्छ, ती व्यक्तिहरूलाई कुनै न कुनै समस्या भएर आइसियुमा पनि सङ्ख्या बढेको देखिनुपर्ने हो। त्यो चाहिँ आजको मितिसम्म देखेको छैन। यो भन्दैमा मैले नेपाल सुरक्षित छ भनेको होइन, तर अहिलेसम्म चाहिँ त्यस्तो किसिमको प्रकोपको रूपमा नआएको भएर अहिलेबाटै पनि हामी सम्पूर्णले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि मासमा नजाने, मासमा रुगाखोकी लागेका व्यक्तिहरूबाट टाढा बस्ने। रुगाखोकी लागेका व्यक्तिहरूले सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ उहाँहरू हुन्छ, उहाँहरूले अरूलाई जोगाउनको लागि मास्क लगाइदिनु पर्यो। र अर्को इम्पोर्टेन्ट कुरा हामीले ध्यान दिएका छैनौँ, मास्क नलगाए पनि हुन्छ, तर हामीले अहिले मैले यो सतह छोइरहेको छु, बसमा तपाईँले ह्यान्डल समात्नुहुन्छ, कतै जानुहुन्छ, कतै गाडीको छुनुहुन्छ अथवा कुनै रेस्टुरेन्टमा गएर टेबलमा छुनुहुन्छ, त्यस्तो अवस्थामा त्यो ड्रपलेट, त्यो निस्किएको र्यालको थोपा जुन छ, थुकको थोपाहरू स्याहार्छन्, त्यसमा भाइरस यदि टेम्परेचर र यो तपाईँको चाहिँ ह्युमिडिटी मिल्यो भने अहिलेको नयाँ कोरोना भाइरस पनि सातौँ दिनसम्म पनि बाँच्न सक्छ भन्ने देखिएको छ। त्यस कारण त्यस्ता सतह छोइसकेपछि लगातार मैले भने पटक पटक साबुन पानीले हात धुने यो चाहिँ तपाईँको बानी बसाल्नुपर्छ। र साबुन पानी नपाउने ठाउँमा जुन 70% अल्कोहलवाला ह्यान्ड सेनिटाइजर छ त्यसको प्रयोग गर्न चाहिँ एकदमै धेरै जरुरी छ। हात धुन किन इम्पोर्टेन्ट भयो भने हातबाट भाइरस छिर्ने होइन, हात त्यो सतहमा छोइसकेपछि हाम्रो बानी हुन्छ आँखा मिच्ने, नाक मिच्ने, मुख मिच्ने बानी हुन्छ, त्यहाँबाट भाइरस छिर्छ। त्यसै कारणले हात धुने जुन नारा छ, हात धुने कुरालाई चाहिँ हामीले एकदम स्ट्रङ बनाउनुपर्छ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि मौसमी रुगाखोकीको प्रकोप छ, 400 जनाभन्दा बढी व्यक्तिहरूमा त्यो सङ्क्रमण देखिसकेको छ। तपाईँले नेसनल इन्फ्लुएन्जा सेन्टरमा नै हेर्न सक्छ। त्यसले वृद्ध व्यक्तिहरू, बच्चाहरू, अरू दीर्घरोगीहरूलाई समस्या गरेको देखिन्छ। त्यही भएर त्यो सङ्क्रमणबाट विशेष गरेर जोगिनको लागि हात धुने कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ। अनावश्यक मासमा नजाऊँ। होलीमा पनि मैले के भनेको छु भन्दा सकिन्छ भने घर परिवारकै सदस्यहरूबिच होली खेलौँ, बाहिर होली खेल्न नजाऊँ। र
त्यसो भए होलीको बारेमा ठ्याक्कै एउटा कुरो अहिले मैले तपाईँलाई सोध्न मन, अब यसपटक होली चाहिँ खेल्ने कि नखेल्ने ठ्याक्कै भन्दा
अब मलाई पर्सनली सोध्नुहुन्छ भने एउटा कुरा त हामीले जुन किसिमको समस्या कोरोनाको एक किसिमको सङ्क्रमणको त्रास छ, अघि डाक्टर साहबले पनि प्रश्न पार्नुभयो, हामी अहिलेसम्मको अवस्थामा सुरक्षित छौँ, आउन सक्दैन भनेर भन्न सक्ने अवस्थामा हामी छैनौँ।
ठ्याक्कै क्लियर गरिदिनु पर्यो।
त्यस्तो अवस्थामा हामी आफै पनि सुरक्षित हुन सिक्नुपर्छ।
त्यसै कारणले अनावश्यक ग्यादरिङ नगरौँ, परिवारका सदस्य बीच होली खेलौँ, रुगाखोकी लागेका व्यक्तिले मास्क लगाऊँ, होली खेल्न नजाऊँ र रुगाखोकी लागेका व्यक्तिले चिकित्सकलाई भेट्नुपर्छ। यहाँ अर्को एउटा के दोहोऱ्याउन चाहन्छु भन्दाखेरि अहिले जति पनि देशहरूमा कोरोना सङ्क्रमण देखिएको छ त्यो कम्युनिटीमा फैलिएको देशबाट फर्किएका व्यक्तिहरूमा कोरोना सङ्क्रमित देखिएको छ। डाक्टरले मिडल इस्ट भन्नुभयो, मिडल इस्टमा जति पनि केसेसहरू देख्छ इरानबाट फर्किएका एयरपोर्टमा क्याच भएका बिरामीहरूमा देखेको, त्यहाँ चाहिँ अहिले एकबाट अर्को व्यक्तिमा स्थापित भएको छैन, तर कोरियामा इरानमा स्थापित भएको छ। त्यसै कारणले के भन्छु भन्दाखेरि स्थापित भएका देशबाट फर्किएका नागरिकहरूले चिकित्सकको सल्लाह लिनु पर्यो। होम क्वारेन्टाइनको हामीले जुन दस्तावेज धेरै पहिलादेखि तयार गरेका हौँ त्यो बनाइसकेका छौँ, त्यो दिएर हामीले पठाइदियौँ। अहिले मलाई सोध्नुहुन्छ नि खालि 23जना मात्र राखेको छैनौँ हामीले, 200जनाभन्दा बढी चाइनाबाट फर्केका व्यक्तिले हामीलाई रिपोर्टिङ गर्नुभएको छ। उहाँहरूलाई क्वारेन्टाइन वार्डमा बस्नको लागि हामीले रिक्वेस्ट गऱ्यौँ, उहाँहरू बस्न मान्नु भएन। तर उहाँहरूलाई हामीले घरमा कसरी जोगिने भन्ने रिपोर्ट त्यो लिफलेट र डिटेल पढाएर पठाएका छौँ। उहाँमध्ये अहिलेसम्म एकजना व्यक्तिलाई ज्वरो आयो भनेर बिचमा आउनुभयो, उहाँलाई आइसोलेसनमा राखेर थ्रोट स्वाब पठाएँ, नेगेटिभ आएछ। अन्य व्यक्तिहरूले हामीलाई खबर गर्नुभएको छैन। त्यो चाहिँ सेल्फ क्वारेन्टाइन, होम क्वारेन्टाइनका लिफलेटहरू पनि स्वास्थ्य मन्त्रालय EDCDबाट तयार भएर हामीले बाँडिरहेको अवस्था हो। त्यसै कारणले जो व्यक्ति रोग फैलिएको देशबाट आएका छन् उनीहरूलाई 14 दिनभित्र कुनै समस्या देखियो, जो व्यक्ति रोग फैलिएको देशबाट आएको थियो उनीहरूको संसर्गमा आउने व्यक्तिलाई 14 दिनमा कुनै लक्षण देखियो अथवा शङ्कास्पद बिरामीहरूको उपचार गर्ने चिकित्सा हामी जस्ता चिकित्सक स्वास्थ्यकर्मीलाई यदि हामीलाई रोगको लक्षण 14 दिनभित्र देखियो भने हामीले कोरोना हो कि भनेर त्यसको बारेमा जानकारी लिनुपर्छ। र त्यस्ता व्यक्तिले चिकित्सकमा जाँदाखेरि चाहिँ आफ्नो इतिहास, म यहाँ गएको थिएँ, यहाँबाट फर्केको, यस्तो व्यक्तिसँग संसर्गमा आएको थिएँ भनेर भनिदियो भने चिकित्सकले कोरोना हो कि भनेर परीक्षण गराउन सक्छ र समयमा त्यो व्यक्तिलाई हामीले डायग्नोसिस गर्न सक्यौँ भने कम्युनिटीका अन्य परिवारका सदस्य, कम्युनिटीका व्यक्तिहरूलाई हामीले जोगाउन सक्छौँ।